मुमिनको निद्रा उहिले उडेर सेतिलो भएको हुन्छ। त्यो हिउँको बाटो हुँदै क्रोङ मुमिन घरतर्फ बढ्दै हुन्छ। ऊ मुमिन घरको तल आइपुग्छ र मुमिनको झ्यालतर्फ हेर्न थाल्छ। सबैजना मस्तले निदाइरहेका हुन्छन्। त्यही बेला क्रोङले पछाडि फर्केर हेर्छ र त्यहाँ बोक्सी आफ्नो कुच्चोमा उडेर आइरहेको देख्छ र ऊ डराउँदै त्यहाँबाट टाढा जान्छ। त्यो बोक्सी उडेर मुमिनको झ्याल बाहिरबाट च्याएर हेर्न थाल्छ। मुमिन र स्नोफेडन मस्तले निदाइरहेका हुन्छन्। त्यो बोक्सी मुमिनको घरको छतमा बसेर त्यही मन्त्रहरू पढ्न थाल्छ। मुमिन परिवार सबैजना मस्त निद्रामा भएको व्यक्ति सुन्दैनन्। एकैछिनपछि हिउँदो पर्न थाल्छ र त्यो बोक्सी आफ्नो कुच्चोमा चढेर त्यहाँबाट उडेर जान्छ। ऊ उडेर गएको क्रोङले हेरिरहेको हुन्छ। केही दिनपछि मुमिन चन्द्रिकामा पुसको महिना सकिन्छ र वसन्त ऋतुको आगमन हुन्छ। सबैजना आफ्नो घरबाट बाहिर निस्किन्छन्। स्निफ पनि आफ्नो घरबाट बाहिर निस्किन्छ र म नि खाना खोज्न जान्छु।
बुढा, छिट्टै फर्किनुहोस् है।
छिट्टै आउँ।
मैले जति मेरो बोयफ्रेन्डलाई भ्यालु गर्छु नि, त्यो अर्को केटासँग पनि म त्यसरी बोल्छु, त्यसरी।
तपाईँको देश चलाउने भिजन के याद हो त? म शिक्षा परिवर्तन है, 3 दिन मात्रै स्कुल। हामी जे गर्दैछौँ त्यो शिक्षा होइन। आज हामी किताबको छेली पढ्छौँ, भोकै बसिरहेको हुन्छौँ, नाङ्गै कुदिरहेको हुन्छौँ। That is not education. Education भन्ने बित्तिकै कि त उत्पादनसँग जोडिनुपर्छ कि त निर्माणसँग जोडिनुपर्छ।
दाइ, के जब हुँदैछ, ड्युटी गर्दैछस् के हो?